यो देश सङ्कटमा छ। राजा बाहेक अरू सब दलाल हुन्, सबै चोर हुन्, सबै राष्ट्रघाती हुन्। यो आन्दोलन कुनै पार्टीलाई फालेर कुनै पार्टीको लागि भनेर चाहिँ बनिएको हामीले गरिदिएको आन्दोलन होइन। यो आन्दोलन राजाकै पक्षमा भएको हो। नपत्याए तपाईँहरू जति पनि घाइते भएका साथीहरू छन्, सोच्नु सबै राजाको किताबमा उभिएको छ। धर्मविहीन बनाएका छ। यी दलालहरूले यो देश बनाउँदैन। साँच्चीकै बुझ्नुहोस्, देशमा यो राजा भाइ, श्रीपाँच महाराज, धीराज भाइ सबै दलाल हुन्। ती दलालको विश्वास कसैले नगर्नुहोला। निर्वाचन गरेर यो देशले कहिले न्याय पाउने छैन। यो देशलाई न्याय दिनको लागि राष्ट्रिय सहमति, सर्वपक्षीय समिति सरकार बनाउनु पर्छ। राजालाई पनि राख्नुपर्छ। राजा पनि यो देशको सबैभन्दा ठुलो शक्ति हो। त्यो शक्तिलाई बाहिर राखेर हामी जस्तो लाखौँ मान्छेको अभिभावकलाई, करोडौँ जनताको अभिभावकलाई बाहिर राखेर निर्वाचन गरेर यो देशले न्याय पाउँछ भन्नु र कसैले यो देशमा विकास गर्छु भनेर गफ भाषण दिएर यो देश कसम बनेको होइन। यो धर्म जोगाउनु हो, राजा जोगाउनु हो। राजाले प्रजातन्त्र ल्याउँदाखेरि आफ्नो सत्ता गति दाउमा राखेर ल्याएको प्रजातन्त्र हाम्रो लागि थियो। तर यी दलालहरूले गणतन्त्रको नाममा झुटतन्त्र, लोकतन्त्र भन्दै जुट्ने ढाँट्ने, नेपाली जनतालाई बेच्ने, अझै हुँदाहुँदा अहिले त देश बेचिरहन्। तर राष्ट्रवादी कित्ताहरू एक ठाउँमा हौ, एक ठाउँमा उभिन जरुरत छ। यो देश जोगाउनको लागि यो देश कसले बनाउँछ भनेर सोध्दै गर्दाखेरि तपाईँले आफैले बनाउने हो। यो देश तपाईँले बनाउने हो, तपाईँले बनाउने हो, तपाईँले बनाउने हो, मैले बनाउने हो। यो देश बनाउने राजाले हो, तपाईँले हो, हामीले हो। हामीलाई नेतृत्वसँग मतलब। यो देश सङ्कटमा छ। राजा बाहेक अरू सब दलाल हुन्, सबै चोर हुन्, सबै राष्ट्रघाती हुन्।
हजारौँ राजाबादी देशप्रेमी नागरिकहरू सडकमा निस्किसकेका छन्। यहाँ भने ठुलो ब्यानर रहेको छ भने यहाँदेखि ठुलो सङ्ख्यामा बाइक र्याली सडकमा निस्किन सक्नुहुन्छ। हामीले देखाइरहेका छौँ। राज संस्था पुनर्स्थापना माग गर्दै हजारौँ राजाबादी देशप्रेमी नागरिकहरू फेरि सडकमा निस्किसक्नु भएको छ। आफै पनि हेर्न सक्नुहुन्छ। साई युवा शक्ति नेपालको आयोजनामा राजावादीहरूले सडकमा विशाल र्याली निकालेका छन्।
सम्पूर्ण राष्ट्रवादी साथीभाइहरूलाई यो ब्यानरको पछाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
काठमाडौँको रिङ रोड नै कब्जा गरेका छन्।
बाहिरबाट हेर्दा पनि
आफै हेर्न सक्नुहुन्छ।
जेनजी मुभमेन्टका घाइते भनेर चिन्छन्। मेरो नाम सुरेन्द्र जङ थापा हो, राष्ट्रवादी भनेर चिनाउँछु म। साँच्चीकै तपाईँहरूलाई एउटा कुरा चाहिँ म के भन्छु, यथार्थ कुरा हो यो कुरा चाहिँ। मैले सुरु दिनदेखिबाट नै तपाईँहरूलाई के भन्दै आइरहेको छु भने यो देश भाषण, कला र चमत्कारले बनेको देश होइन। यो देश बनाउनको लागि हाम्रो लाखौँ पुस्ताहरू मरेर बनाएको सिरपेच खाली राखेर यो देश कहिले पनि बन्दैन। तपाईँको बत्ती दियो बालेर राजनीति गरेर यो देशलाई उज्यालोको बाटोमा लान्छु भन्नेहरूले आज यो देशलाई मरुभूमि बनाएको छ। तपाईँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू बेच्न बाध्य बनाएको छ। नेपालमा बस्न नसक्ने वातावरण बनाइदिएको छ। अहिले हामी के को पछि लागिरहेको छौँ भन्दाखेरि विकल्पको। मैले गाली गरेको होइन, यथार्थ कुरा हो। विकल्पले पनि देश बनाउन सक्दैन। यो आन्दोलन कुनै पार्टीलाई फालेर कुनै पार्टीको लागि भनेर चाहिँ बनिएको हामीले गरिदिएको आन्दोलन होइन। हामीले मर्न र मार्न तयार भएर यो देश बनाउनको लागि यो आन्दोलन राजाकै पक्षमा भएको हो। नपत्याए तपाईँहरू जति पनि घाइते भएका साथीहरू छन्, सोच्नु सबै राजाको किताबमा उभिएको छ। साँच्चीकै हो, यो देश कि बुद्ध धर्मको, हिन्दू धर्मको र किराँत धर्मको सनातनी धर्म राज्य हो। आज निरपेक्ष राज्यले धर्मविहीन बनाएका छ। यी दलालहरूले यो देश बनाउँदैन। साँच्चीकै बुझ्नुहोस्, देशमा यो राजा भाइ, श्रीपाँच महाराज, धीराज भाइ सबै दलाल हुन्। ती दलालको विश्वास कसैले नगर्नुहोला। निर्वाचन गरेर यो देशले कहिले न्याय पाउने छैन। यो देशलाई न्याय दिनको लागि राष्ट्रिय सहमति, सर्वपक्षीय समिति सरकार बनाउनु पर्छ। राजालाई पनि राख्नुपर्छ। राजा पनि यो देशको सबैभन्दा ठुलो शक्ति हो। त्यो शक्तिलाई बाहिर राखेर हामी जस्तो लाखौँ मान्छेको अभिभावकलाई, करोडौँ जनताको अभिभावकलाई बाहिर राखेर निर्वाचन गरेर यो देशले न्याय पाउँछ भन्नु र कसैले यो देशमा विकास गर्छु भनेर गफ भाषण दिएर यो देश कसम बनेको होइन। यो देश बनाउनको लागि तपाईँ हाम्रो पुर्खा मरेको छ। तपाईँहरूलाई हाम्रो पुर्खाको रगत लाग्ला, त्यो पुर्खाको रगत सम्झिदिनु होला। यथार्थ कुरा हो। यो पुर्खाको आखिरबात हाम्रो क्षेत्रीय धर्म भनेको धर्म जोगाउनु हो, राजा जोगाउनु हो। राजाले प्रजातन्त्र ल्याउँदाखेरि आफ्नो सत्ता गति दाउमा राखेर ल्याएको प्रजातन्त्र हाम्रो लागि थियो। तर यी दलालहरूले गणतन्त्रको नाममा झुटतन्त्र, लोकतन्त्र भन्दै जुट्ने ढाँट्ने, नेपाली जनतालाई बेच्ने, अझै हुँदाहुँदा अहिले त देश बेचिरहन्। धर्म बेचे, हाम्रो दाजुभाइ बेचे, मेरो दिदीबहिनीहरू बेचे, नेपाली बेचेर नपुगेर, देश बेचेर नपुगेर, धर्म बेचेर नपुगेर अहिले त पशुपतिनाथ, देउता, मन्दिर सबै बेच्दा बेच्दा अहिले देश बेचेर हामीलाई टुरो बनाउन खोजेको छ। त्यही भएर सबैजना राष्ट्रवादी कित्ताहरू एक ठाउँमा हौ, एक ठाउँमा उभिन जरुरत छ। यो देश जोगाउनको लागि यो देश कसले बनाउँछ भनेर सोध्दै गर्दाखेरि तपाईँले आफैले बनाउने हो। यो देश तपाईँले बनाउने हो, तपाईँले बनाउने हो, तपाईँले बनाउने हो, मैले बनाउने हो। यो देश बनाउने राजाले हो, तपाईँले हो, हामीले हो। हामीलाई नेतृत्वसँग मतलब छैन, हामीलाई नेतृत्वको कामसँग मतलब छ, यो राष्ट्रसँग मतलब छ, यो देशसँग मतलब छ। त्यसैले सबै दाजुभाइहरू बुझ्नुहोस्, साँच्चीकै कुरा तपाईँलाई यथार्थ कुरा भनिदिन्छु, यो देश सङ्कटमा छ। राजा बाहेक अरू सब दलाल हुन्, सबै चोर हुन्, सबै राष्ट्रघाती हुन्। त्यसैले जय देश, जय नरेश, जय सनातन हिन्दू धर्म भनेर लागौँ। यो देश तपाईँ हामीले नै बनाउने हो। यो देश बनाउन तपाईँ हामी लाग्ने कि नलाग्ने? सबै एकजुट हुने कि नहुने? राजाको पक्षमा बोल्ने कि नबोल्ने? आफ्नो धर्म निभाउने कि ननिभाउने? जय देश, जय नरेश, जय नेपाल।
यतिखेर हामी देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ यहाँ राज संस्था पुनर्स्थापना माग गरेर हजारौँ राजाबादी देशप्रेमी नागरिकहरू यतिखेर सडकमा निस्किसकेका छन्। हेर्न सक्नुहुन्छ यहाँ विशाल र्याली सडकमा निस्केको छ, आफै हेर्न सक्नुहुन्छ। यहाँ हजुर आफै हेर्न सक्नुहुन्छ। हामीले चाहिँ देखाइरहेका छौँ दर्शक महानुभाव, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ आवाज हेर्न सक्नुहुन्छ। राष्ट्रवादी युवाहरू सडकमा हेर्न सक्नुहुन्छ, सडकमा निस्किसकेका छन्।
त्यसै गरी जुलुसहरू सुरु भइसकेको छ। हेलिकप्टरबाट
हामी हेर्न सक्छौँ दर्शक महानुभावहरू, हामीलाई जो देखाइरहेका छौँ अहिले राष्ट्रवादी युवाहरू सडकमा निस्किसकेको अवस्थामा हेर्न सक्नुहुन्छ। हामीले हजुरलाई देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। आफै पनि हजारौँ राजाबादी देशप्रेमी नागरिकहरू सडकमा निस्किसकेका छन्। यहाँ भने ठुलो ब्यानर रहेको छ भने यहाँदेखि ठुलो सङ्ख्यामा बाइक र्याली सडकमा निस्किन सक्नुहुन्छ।
यो झन्डा कसैले घाँटीहरूमा बेरेको छ भने झन्डा नबेर्नु होला।
हामीले देखाइरहेका छौँ हजारौँ राजाबादी देशप्रेमी नागरिक राष्ट्रवादीहरू सडकमा निस्किसकेका छन्। हामीले हजुर देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ।
सङ्कल्पसहित हामी जाँदैछौँ,
यहाँ हेर्न सक्नुहुन्छ, हामीले हजुरलाई देखाइरहेका छौँ।
राजालाई राजगद्दीमा राख्ने सङ्कल्पसहित हामी एयरपोर्टमा राजाको स्वागतार्थ जाँदैछौँ।
राजालाई राजगद्दीमा राख्ने अन्तिम तयारी गरिरहेका छ राजावादीहरू, हेर्न सक्नुहुन्छ।
यो सबैले मनन गर्नुहोला। एक साथ एक्लै एक्लै होइन जानको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण साथीहरू जो जो अगाडि लाग्नु भएको छ, हामी ब्यानर पछाडि बस्दिन हुनुको लागि नै हार्दिक अनुरोध गर्दछौँ। यो साथीहरू आउनु भएको छ, बाइक लिएर आउनु भएको साथीहरू पनि ब्यानर पछाडि बस्दिन हार्दिक अनुरोध छ। ब्यानर अलिकति अगाडि आइदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछौँ, अलिकति अगाडि आइदिनु होला।
हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू।
एकछिन, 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 यो ब्यानर झिकेर एकछिन, एकछिन, एकछिन होल्ड गर्नु त तपाईँहरू। यो बाइकहरूभन्दा अगाडि यो ब्यानर पट्याएर अगाडि जानुहोस् त। सबैभन्दा अगाडि यो ब्यानर लिएर आउनुहोस् त। अगाडि आउनुहोस्, अगाडि। उताबाट जानु, उताबाट, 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 उताबाट। मेरो पछि लाग्नुहोस् त सबैजना। अहिले ब्यानर पट्याएर अगाडि जानुहोस्, अगाडि, सबसे अगाडि। बिस्तारै आउनुहोस्, बिस्तारै, हतार गर्न पर्दैन। तपाईँ हामी चोट लाग्ने काम गर्न हुँदैन। बिस्तारै आउनु होला। सबैभन्दा अगाडि आएर बस्नुहोस् ल ब्यानर। सर हजुर अलि अगाडि। ब्यानर अगाडि लिएर आउनुहोस् त, ब्यानर, ब्यानर अगाडि। ओ योभन्दा नबोल्नुहोस् है।
राज संस्था पुनर्स्थापना माग गर्दै हजारौँ राजावादी देशप्रेमी नागरिकहरू फेरि सडकमा निस्किसक्नु भएको छ, आफै पनि हेर्न सक्नुहुन्छ। साई युवा शक्ति नेपालको आयोजनामा राजावादीहरूले सडकमा विशाल र्याली निकालेका छन्।
सम्पूर्ण राष्ट्रवादी साथीभाइहरूलाई यो ब्यानरको पछाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
काठमाडौँको रिङ रोड नै कब्जा गरेका छन्, आफै हेर्न सक्नुहुन्छ।
बाहिरबाट हेर्दा पनि
हामीले देखाइरहेका छौँ अहिले यो सामाकोशी चोकदेखि हामीले हजुरलाई देखाइरहेका छौँ।
अहिलेका जुन सरकारले आजको निषेधाज्ञा राखेको छ त्यसलाई पनि यो मासले उनीहरूले गरेको डिसिजन गलत हो, गलत गरेको छु रहेछु भन्ने चाहिँ भान पार्न भए पनि तपाईँ हामी पछाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
दर्शक महानुभाव आफै हेर्न सक्नुहुन्छ राजावादी र देशप्रेमी नागरिकहरू सडकमा निस्किरहेका छन्।
राष्ट्रिय गीत लगाइदिनु हुन हाम्रो साथीलाई आग्रह गर्दछौँ।